जोडले सबैमा सबमङ्गल नमस्कार। आज पनि म नयाँ भिडियो लिएर आएको छु हजुरहरू सामु। अलिकति बेग्लै खालको छ यो भिडियो चाहिँ, भिडियो बेग्लै छ त भन्ने मेरो बानी हो, तर यो चाहिँ साँच्चीकै बिल्कुल फरक भिडियो छ। यो चाहिँ विशेष गरेर अलिकति नयाँ प्रकारको बिहे भनेर चाहिँ हेर्न सक्नुहुन्छ अन्तिमसम्म। यो चाहिँ हाम्रो मगर बौद्धहरूले यो प्रकारले बिहे गर्छौँ। अनि आजसम्म हामीले नेपाली समाजमा हैन तपाईहरूले अनि हामीले देखेको विवाह चाहिँ यस्तो खालको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरूले यदि इन्ट्रेस्ट हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, कसरी अनि के के गरेर चाहिँ विवाह गर्छौँ, के के चाहिँ हामी जस्तै चलिरहेको अहिले हामीले चलिरहेको देखिरहेको भइरहेको बिहेमा के के गर्छौँ र यहाँ चाहिँ के के त्यो गर्दैनौँ, अरू बाँकी अरू के के गर्छौँ भनेर चाहिँ कति फरक छ भनेर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो चाहिँ बिल्कुल फरक खालको विवाह हुन्छ, त्यसैले गर्दा हजुरहरूले पनि हेरिदिनु होला है त।
दुलैको बाबा मामाहरू
यहाँ होइन, मेरो होइन।
यो विवाह चाहिँ अन्तर्जाति विवाह हो। बेहुली चाहिँ श्रेष्ठ नेवार जातको हुनुहुन्छ भने बेहुला चाहिँ मगर जातको हुनुहुन्छ। अनि यहाँ तपाईँले जति पनि देख्न सक्नुहुन्छ नि रातो लुगा लाउनेहरू, उहाँहरू चाहिँ वापा र मापा हो है त साथीहरू, उहाँहरू चाहिँ जन्ती हुनुहुन्छ है।
आदिवासे तो न बाते आजाखं उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं आदिवासे तो न बाते भोजनं उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं आदिवासे तो न बाते भेजानं उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं आदिवासे तो न बाते फलानि उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं आदिवासे तो न बाते साजं उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं आदिवासे तो न बाते पानकं उपानामितं अनुकम्पमुपादाय पटिगणातो मतमं वनगन्धगुणपेतं एतं कुसुमसन्तति पूजयामि मुनिन्दस श्रीपाद सरोरुहे पूजेमि बुद्धं कुसुमेन हेन पुण्येन मेतेन चोतुमकं गोपामिलायति मे कायो विनाशभावं गन्धसम्भारयुक्तेन धूपेन सुगन्धिना पूजाय पूजनीयानां पूजा भजनोत्तमं घन।
वन्दामि चेतिय सब्बं सब्बठानेषु पतिष्ठितं शारीरिक धातु महाबोधि बुद्ध रूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अचाय खममे भन्ते भूरि पञ्ञ तथागत। इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुण्यं प्रसूतं मया सब्बेतं अनुमोदित्वा सब्बेति दुःखमानसा। पुरेत्वा दान शीलादि सब्बापि दश पारमी पक्वाहि चित्तं बोधि कुसन्त अमतं पदं। इमाय धम्मानुधम्मा पटिपत्तिय बुद्धं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिय धम्मं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिय संघं पूजेमि। अत इमाय पटिपत्तिय जाति जरा व्याधि मरणमा परिमुच्चसामि। इमेन पुण्यकर्मेण मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खवहो होतु। इदं मे पुण्यं निब्बानस्स पचयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल, यो वन्दना गर्नुहोस्। अहिले हामी आमिष पूजालाई सक्यौँ र अब हामी दुलहीलाई दुलहीपतिको घरमा गएर फेरि ल्याउने काम गरौँ। ल, बोकेर।
ल, दुलही रानी यहीँ बस्ने, तयारी यहाँ हुन्छ। दुलही राजा दुलहा राजा आफ्नो ठाउँमा जाने, त्यहाँ आउने अनि के के छ सामग्री भइहाल्नुहोस् यहाँबाट। दुलहा राजा आउनुहोस्। अब यता जन्तीहरू पनि अब तयार हुनुहोस् उता है। अनि यहाँ पनि हामी अलि वरपर बसिनु पर्ने हो कि आउने बाटोमा। अनि जन्तीमा पनि त्यहाँ बाटोमा उहाँहरूलाई स्वागत गर्न एकदम हातमा फुल लिएर अघि भने जस्तै दाहिने बायाँ बसिदिने है। जन्ती चाहिँ उता गेटको छेउबाट आउँछन्।
जन्तीहरू पनि आउँदै हुनुहुन्छ उतादेखि। अनि हामी पनि यताबाट जाँदैछौँ। अब यो जन्ती पर्सिने टाइम भयो नि त, जन्ती पर्सिनु भन्छ नि त सजिलो भाषामा चाहिँ। अनि जन्ती पर्सिँदा चाहिँ हामी चाहिँ यता बेहुलीको पक्षबाट भयो भने उताबाट बेहुलाहरू आउँदै हुनुहुन्छ अब जन्ती पर्सिने बेला। अनि साथीहरू वापा र मापा भनेर मैले रातो लुगा लाउने त भने, तर तपाईँहरूलाई चाहिँ थाहा भएन होला। वापा भनेको चाहिँ केटा जस्तै पूजा गर्नेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ केटा मान्छेलाई चाहिँ वापा भन्छौँ भने केटी मान्छेलाई चाहिँ मापा भन्छौँ है, केटी पुजारी भनौँ न होइन, तपाईँहरू बुझ्ने भाषामा त्यसरी भन्छौँ। अब उहाँ चाहिँ बेहुली हुनुहुन्छ, बेहुली चाहिँ शिरबन्दी लाएर मगर ड्रेस लगाइराख्नु भएको छ। उहाँ चाहिँ बेहुली हो, नेवार श्रेष्ठ हो। उहाँबाट बेहुलाहरू आउँदै हुनुहुन्छ साथीहरू, कसरी जन्ती पर्सिन्छ हेर्नुहोला।
पाखा लाग्ने तपाईँले यो एउटा के अरे पानी चाहिँ दुलही रानीलाई दिने, उनले स्वागत है। उहाँलाई हो, बुवाहरूलाई पनि छर्किनु लगाउनु, उहाँ आफूले पनि छर्दिने।
ल भयो। ल बुवा आमालाई यता पठाइदिनु, यता आउनु। दुलहीको बाबा आमा हो नि, दुलाको दुलाको ल ल ल ल दुलाको चाहिँ बुवा हो, दुलालाई अलि ल तपाईँहरू दाहिने बायाँ लाग्नु। अब दुलही अरू तपाईँहरू अलि पर बस्नु, अलिकति दुलही नानी अगाडि आउनु, दुलही अगाडि आउनु। ल यो लिएर तपाईँ तीन राउन्ड परिक्रमा।
सबैले भवतु सबाउलाई
रक्षन्तु सबदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु।
त्यो उठाइदिनु,
ठिक छ होइन? बत्ती बालिरहनु।
त्यो ऊ होला भनेर जल्ल भनेर नजिक हुन्छ। ल पहिला दुलही नानीले त्यो माला
होइन पर्दैन कि त्यही मरे पनि केही हुँदैन। अघि जानु। दुलहीले यो यहाँ एउटा
थोरै सर्नु पर्यो। एकछिन नखोल्नु, एकछिन नखोल्नु, पहिला लाएपछि खोल्नु, पहिला लाएपछि भारती त्यसलाई निकाल्नु। सिधा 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 भएर सिधा। पहिला लाउने हो, पहिला लाउने, यहाँले बाँधेपछि मात्रै। ल हो, यति बेला उहाँले पहिला बाँधिसकेपछि बल्ल खोलिदिनुहोस्। ल बल्ल खोलेर बल्ल उहाँले लगाइदिनु। ल अब यहाँहरू गाडीमा आउनुभएको छ होला, बोक्न चाहिँ पर्दैन है, हातमा समातेर लाने।
बोकेर लैजानु
उहाँको
दुलैको दाइले।
यता कता जानुभयो? यहाँको के अरे चेलीको दाजुभाइहरूले
चेलीको दाजुभाइ बनिदिनु पर्यो कि एउटा
मामाले चाहिँ समात्नु।
भयो भयो, पर्दैन, कसैले बोक्नु आफै हिँड्न सक्छ। आफै भएर बिहा गर्ने, त्यहाँ बोकेर
यो चाहिँ मङ्गल होस्, सुख होस्, शान्ति होस् भनेर बाबाजीहरूले यति बेला मङ्गल कामनाहरू माग गरिराख्नु भएको छ।
यो समात्ने नानी खै यहाँ
दुईजना अनि दुईजना अब सँगै त्यो अगाडि हुन्छ नि सँगै सँगै।
बाबु तिमी अगाडि हिँड, हिँड पछि पछि।
एकछिन, एउटा छोरी मान्छेले उहाँलाई
समात्ने
मद्दत गर्ने, छोरा मान्छेले
यहाँलाई यताको खै हजुरको एकजना
बुवा यहीँ हुनुहुन्छ तपाईँको? साँच्चै बुवा पनि हुनुहुन्छ, साँच्चै बुवाले लिएर आउनु।
बेहुलीको
अगाडि अब तपाईँ
यति बेला फुलहरूले वर्षाउने अनि दायाँ बायाँ बस्नुहोस् है सबै, बाटो छोडेर बरु सबैले भगवती भन्दै जानुहोस्।
बोलाउँछ नि। खै बेहुलीको आमा हजुरले ल ल ल
सबैले लिनुहोस् है, फुल लिनु।
हिँड्नु हिँड्नु, सबै अगाडि बेहुलीलाई आमाले
होइन, सँगै सँगै जाउँ न।
मन्त्र गतिमा टोक्रोक टोक्रोक दुगुर्ने होइन। यो कहाँ कहाँ खोला यताउति खोल्सा भूत पिचास के के दुगुर्ने ठाउँबाट लिएर आएको हुँदाखेरि तिनीहरूले त्यस्ता भूत पिचास जाऊ भनेर त्यसलाई चाहिँ पठाइदिने। अनि आफ्नो दुलहीलाई के अरे बुहारीलाई यहाँ आएको मारेर यहाँसम्म लिएर आउने है। त्यो कुचो त्यस्तो भित्र बसेपछि आफ्नो बुहारीलाई के के दिने हो दिनु होला, तर यो बाहिर नहुने कुरा चाहिँदैन। ल हिँड्नु अगाडि त्यो जन्तीको ल है, क्यामेरा गर्नु पर्ने ल।
अलिकति त्यहाँ बाटो छोडिदिउँ है।
अरू चाहिँ दाहिने बायाँ जाउँ है। ल हो त्यहाँ
बिदाई हुन लाग्यो, के हो बिदाई कार्यक्रम?
बेहुला बेहुली लगायत सबैलाई भइसक्यो। अरू त भात खान यता आएको र बिदाई कार्यक्रम उहाँ सुन्दै
अझै गर्नु अझै
भयो। अब यो त्यहाँ राखिदिनुहोस्। दुलहीलाई अँगालो बुहारी अब दुलहा चाहिँ पछि
तपाईँ त मामा त यता आउनु नि त। मामा अब मामाले छोडिसक्यो नि त,
अब छोडिसक्यो मामाले त, अब दिइसक्यो नि, अब
छैन मामाको खाने मात्रै अब होइन।
ल आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमाता देवता, आकाशथा देवता, चतुर्महाराजिका तावतिसा देवता, छ देवलोकका देवताहरू सबैलाई, विश्वब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, पाएका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु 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 सबैले भन्नुहोस्। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्य।
वापाले चाहिँ यहाँनिर सिकाउँदै हुनुहुन्छ बेहुला बेहुलीले के के गर्ने हो भनेर, अनि पढ्दै पनि हुनुहुन्छ। यसरी हुन्छ है हाम्रो बिहे चाहिँ। अनि त्यही हो, सिन्दुर पोते चाहिँ पर्दैन, अरू चाहिँ अब पढ्ने, अनि त्यहाँदेखि के के हुन्छ सिकाउँदै हुनुहुन्छ।
अनि हजुरहरूले जलधार गर्ने, हजुरले थाप्ने हो। दुलहाको हामी के गर्छौँ त भन्दाखेरि ल सबैले पुण्यानुमोदन एकैसाथमा गर्ने। ल सबैले
साधु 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 सबै सुन्ने
अझै पनि यस पछाडि हाम्रो जीवन पर्यन्त सुख शान्ति होस् र भन्दै मेरो दुई शब्द पनि मेरो बेलाका नगरपालिका मेरो जीवन सङ्गिनी नाम सुनिता श्रेष्ठ मगर हो। मैले अघि नै भनिसकेँ, जबकि मेरो एज एकदम ओभर एज थियो, त्यसको कारणले मैले उहाँलाई इन्कार गर्न चाहेँ र उहाँले ठिक छ भनेर उहाँले नै स्वीकार्नु भएको, उहाँले नै प्रपोज गर्नुभएको। मैले खुलम खुला भने र खुसी पनि छु एकदम। त्यसो भएको कारणले हाम्रो आज धेरै खुसी छु र मेरो निम्तारी साथीहरू हुनुहुन्थ्यो, टाढा टाढा मैले निम्तो गर्न सकिनँ उहाँहरूलाई।
उहाँ बोल्नुहुने चाहिँ बेहुला हुनुहुन्छ। उहाँको र उहाँको अब त श्रीमती भनौँ न, बेहुलीको चाहिँ एज कति धेरै फरक रहेछ नि त, त्यही भन्दै हुनुहुन्छ।
यस मैले आजको ज्ञानको भोजन दान चाहिँ मैले स्वीकारिसकेको छु। यहाँहरूलाई सकेसम्म जे जति हुन्छ त्यो पनि यहाँहरूले जानकारी सक्नुभएको छ।
राम्ररी क्लियर सुनिएको छैन हल्लाले।
र यसको साथसाथै र अझै पनि हाम्रो भव्य र सभ्य हाम्रो 13औँ अधिवेशन पनि सक्सेस होस्, सफल होस् भन्न चाहेँ।
अनि उहाँलाई चाहिँ प्रपोज गर्नुभएको अरे बेहुलीले नै भन्दै हुनुहुन्छ साथीहरू।
र साधुवाद साधुवाद। मेरो बाबा पनि यहीँ हुनुहुन्छ। मेरो बाबाले चाहिँ अलिकता बाबा र बाबा भन्दाखेरि मम्मी र म चाहिँ सल्लाह मिल्थ्यो। मम्मीलाई सुटुक्क भनेर म चाहिँ यो वापा सिक्नको लागि जान्छु है भनेर मम्मी हजुरलाई चाहिँ मैले खुसी बनाएर बाबालाई नभनिकन बाबा र म बाबासँग बोल्थ्यो अलिक डर लाग्थ्यो। त्यसो भएर मम्मीलाई सुटुक्क भनेर म गएको थिएँ लुम्बिनीमा। त्यहाँ गएर धेरै ज्ञानहरू पाएँ। अहिले पनि ठिकै छ। म अब वापाको कार्यक्रम अथवा वापा काम गरिरहेको छु। यहाँहरू समक्ष कतिपय कुराहरू बोल्दै जाँदाखेरि भुलचुक भयो होला, निम्तारी साथीहरू निम्तो गर्नु भएन, त्यसमा चाहिँ म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु। र यति भन्दै अब मेरो परिचय पनि अन्त्य भएको चाहन्छु। र मेरो बेलाका 6 वडा नम्बर त्यति नै हो। र यही बिहारकै आसपासमा पर्छ, मेरो नजिकै हो घर, सानो झुपडी छन्। हवस् त, धन्यवाद, साधुवाद हजुर।
ल हजुरले यसो।
ल ल, एकछिन पार्वतीजी। ल, यहाँहरू सबै एकैचोटि त सम्भावना हुन्न। अब भोजन तयार छ, भोजन गर्न जान पनि सक्नुहुन्छ। पूजा गर्ने वापाज्यूहरू अथवा हाम्रा पदाधिकारीज्यूहरूले यो पूजालाई कसरी सर्टकट गर्न सकिन्छ त्यो पारामा एकदम प्रशिक्षण जस्तो धेरै नबोलिकन सर पूजा चाहिँ सक्नको लागि अगाडि बढाइदिनुहोस्।
परिचय सकिन्छ।
धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम हो सुनिता श्रेष्ठ मगर। मेरो ठेगाना हो मेरो बुद्ध चोक 6 नम्बरको वडा नम्बर 6। साधु साधु साधु।
ल दुवैजना अहिले ल कोही खाना दिनु न कोही। ल अहिले हामी प्रतिज्ञा गर्नुहुन्छ है। ल आफै पढ्नुहोस् है। दुलहाले यतातिर आउनुहोस्, ल उतातिर हो, क्यामेरामा उताबाट खिच्ने हुन्छ। ल यो पढ्नुहोस् है, यो छिटो गर्नको लागि अन्तमा यता आउनुहोस्।
हेलो,
खाता यसरी समातेर पढ्नुहोस् ल। उता गयो, यतातिर फर्केर हुन्छ, उता यता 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 भगवान् बुद्धको पछाडि गर्नु हो। ल दुईटा हातले लिनुहोस् है खाता। ल सर्वप्रथम हाम्रो दुलहाजीले प्रतिज्ञा गर्नुहुन्छ है।
हेलो,
सर सुनाउने गरी सुन्ने गरी पढ्नुहोस्।
दुलहाद्वारा गृह विनय।
होइन, तलपट्टि तलपट्टि
मैले भगवान बुद्धले देशना गर्नुभएको गृह विनय निम्न अनुसार 5 कर्तव्य पत्नीको सम्मानमा जीवनभर पालन गर्ने प्रतिज्ञा गर्दछु।
नेपालीमा पढ्नुहोस्।
तब मैले आफ्नी श्रीमती सङ्गिनीको मैले आफ्नी बहिनीको नारीलाई अपमान नगर्ने प्रतिज्ञा गर्दछु। मैले नराम्रो मिथ्या आचरण गर्न छैन, विश्वासिलो भर बस्नेछु भन्नेछु प्रतिज्ञा गर्दछु। मैले आफ्नो पत्नीलाई सम्यक आजीवनद्वारा कमाइराखेको धन सम्पत्ति सुसम दिएर सन्तुष्ट पारिराख्नेछु प्रतिज्ञा गर्दछु। मैले आफ्नो पत्नीलाई गरगहना, वस्त्र, अलङ्कार, आभूषण आदि प्रदान गरी सन्तुष्ट पारिराख्ने प्रतिज्ञा गर्दछु। यसरी मैले यी 5 प्रतिज्ञा पूर्णतः पालना गरेर जाने प्रतिज्ञा गर्दछु। साधु साधु साधु।
ल यता दुलैबाट है त प्रतिज्ञा।
मैले आफ्नो घरको सम्पूर्ण कामकाज राम्ररी सम्पादन गर्नेछु। मैले छरछिमेकी, आफन्त र परिवारका सदस्यहरूलाई राम्ररी विचार सञ्चार, परिवार कुलको इज्जत बढ्ने राम्रो व्यवहार गर्नेछु। म अति चारिनी नभई श्रीमानको विश्वासिलो नारी बन्नेछु। मैले आफ्नो श्रीमानले कमाई ल्याएका धन सम्पत्तिलाई हिनामिना नगरी रक्षा गर्नेछु। मैले घरको सम्पूर्ण कामकाज दक्षता एवं निपुणतापूर्वक अल्छी नमानी गर्नेछु। यसरी मैले यी जाँच प्रतिज्ञाहरू पुनः पाँच प्रतिज्ञाहरू पुनः पालना गर्ने प्रतिज्ञा गर्दछु। साधु साधु साधु।
दुईटा हातमा चाहिँ त्यो दिएर जान्छ। खादा खादा एकले अर्कालाई
होइन, सक्नुहुन्न भने उहाँको प्रतिनिधि
सक्नुहुन्छ, सक्नुहुन्छ, मुखमा राखिदिनु।
नमस्कार। मेरो नाम दुर्गाबहादुर। मेरो नाम दुर्गाबहादुर। बेहुलाको बुवामा।
सबैले साधु ल सबै सुन्नुभयो।
साधु साधु साधु।
ल अब हो यति बेला हामीहरूले समय भएको बेलामा होइन, यो चाहिँ हाम्रो एउटा डेमोन्स्ट्रेसन मात्रै गरेको हो। अनि हाम्रो वापाहरूले त्यति बेला अनि 10वटा त्यही किताबमै छ होइन, त्यो अर्तीहरू पनि लिन पर्ने हुन्छ माइती पक्षबाट, माउली पक्षबाट।
हाम्रो दुलै हराउनु भयो कि
त्यसै गरेर व्याख्या भयो भने पञ्चशीलको पनि थोरै व्याख्या गरिदिने अनि त्यो समय रहन्छ यहाँहरूलाई। अब हामी दुलहा र दुलही सँगै राखेर उहाँलाई प्रतिज्ञाहरू गर्छौँ।
दुलै कपडा फेर्न जानु भएको छ, छिटो आउनु भनेको।
ल यो खोलिदिनुहोस् त, दुलहा दुलहीलाई दिने है।
त्यो मौका पाएको अब के भन्नु,
गेट कहिले हो?
उहाँको लागि त यो त अकल्पनीय, सोच्दै नसोचेको हो कि होइन भन्नु त?
कहिले हो त्यो दर्ता
कल्पना कहीँ गरेकै थिएन नि।
पहिला?
के सोचेको थिएँ भन्दा
ल ठिकै छ, खाली राख्नुहोस्, खाली हाल्नु,
पढ्नेमा चाहिँ मलाई भन्नुभयो
साइन त गराउनुपर्छ बेलाका
अनि
अब भने दुलही आइसकेपछि उहाँहरूको परिचय गरेर दुलही भनेको वधु छोरीद्वारा गर्नुपर्ने 5वटा नियम प्रतिज्ञा, त्यसै गरेर दुलहाद्वारा गर्नुपर्ने 5वटा नियम किताबमा छ, त्यो प्रतिज्ञा गराउनेछौँ है। हामीले यसरी गराइसकेपछि सकेसम्म पढ्न सक्ने हुनुहुन्छ भने माइक समातेर दुलहा दुलहीलाई ल्याइदिने, अनि उहाँहरू पढ्नुहुन्न भने हामीले यता पढेर यसरी चाहिँ के लेखेको छ भन्दाखेरि मैले भगवान बुद्धले देशना गर्नुभएको गृह विनय निम्न अनुसार 5 कर्तव्य पत्नी अथवा पतिको नाममा जीवनभर पालन गर्ने प्रतिज्ञा गर्दछु भनेर त्यो 5वटा विनयहरू किताबमै छ, यहाँहरूले हेर्नुहोस्। अब सबै किताब ल्याउने भन्नेले हो यसरी लिएर आउनुभयो भने सजिलो हुन्छ। यहाँहरूले त्यो कार्य गर्नको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अहिले हामी दुलैले आज किन बेर गर्नुभयो? सबै फेरिदिनु भयो, गरगहना ठुलै ल्याउनु भएछ। अनि विशेष गरेर आज यो कार्यक्रम हेर्नुहोस् त, एउटा ठुलो एउटा माहौल अथवा 13औं सम्मेलन होइन मगर बुद्ध सेवा समाजको, त्यसै गरेर पूर्वदेखि पश्चिमसम्मको हाम्रो वापा मापा सबै जम्मा भएर यति धेरैजनाको आशीर्वचन दिएर अब हामीले उहाँको विवाह सम्पन्न गर्दैछौँ। र यति बेला 5 कर्तव्य पालन गराउनु बेलामा दुवैजनालाई यो खादा दिइन्छ। खादा दिइसकेपछि उहाँहरूले त्यो प्रतिज्ञा गरिसकेपछि एकले अर्कालाई हुन्छ र कन्यादानकै रूपमा फेरि यो जलधार एकैचोटि हामीले गर्छौँ र बुवाले अनि यताको चाहिँ फेरि बुवाले त्यो हात समातेर दिने कार्य पनि गरिन्छ। ल सुरुमा चाहिँ दाहिने हात दिइन्छ कि देब्रे हात दिनुहुन्छ? ल हेर्नुहोस् त किताब हुन्छ, किताब हेर्नु भएको छैन? ल
यो बेहुलीको पनि सवारी भयो, तयारी पनि भएर।
ल दुलही पनि आउनुभयो, तयार भएर घरबाट सबै झलमल्ल भरेर आउनुभएछ कि होइन? ल सबैले सुन चाहिँ धेरै दिनुभएछ कि होइन? हान्नुहुन्छ है यत्रो चाहिँ। ल अब यो आजको दिनमा सत्य चाहिँ खुल्छ है। ल तपाईँहरू सबैलाई दुलहीले या दुलहाले, कसले तपाईँ दुईजनामा चाहिँ पहिला माया गराउनु भएको अथवा प्रपोज गरेको अथवा बोलाएको अथवा जिस्काएको अथवा मैले बिहा गर्छु भन्ने कसले भनेको? यता हो, यता यता एउटाले यता यता भन्नुहुन्छ। ल कसले ल भन्नुहोस् त? ए अब यसरी त हुँदैन, फेरि बराबर हुन्छ हो। ल देख्दा सबैले साधु हुनुहोस् ल। दुलैले रहेछ है। ल धेरै जसो केटा मान्छेले गर्थ्यो, यहाँ चाहिँ दुलैले। ल दुलै परिचय दिनुहोस्, नाम, आफ्नो नाम, बाबा आमा यहाँ आउनु भएको छ अनि यहाँ सबैलाई समागम भएका सबैलाई नमस्कार गरेर आफ्नो परिचय, उहाँसँग मेरो जीवन साथी भयो भनेर। अलि नजिक उतातिर सबैलाई नमस्कार। भगवान् होइन, पहिला परिचय गर्नु। ठिक छ, यतै अगाडि सर्नुपर्छ। नाम।
नमस्कार यहाँहरूलाई सबैमा र श्रद्धेय मभन्दा अग्रजज्यूहरू, भन्तेज्यूहरू अनि यहाँ मभन्दा अग्रज वापाज्यूहरूलाई पनि वन्दना भन्न चाहेँ र जोरले भन्न चाहेँ। म पनि वापा नै हो, अब हजुरहरूभन्दा अलिकति जुनियर नै परेँ। र सौभाग्यवश आज यस कार्यक्रममा हाम्रो 13औँ अधिवेशनको कार्यक्रममा हाम्रो शुभ विवाह पनि भएको हुँदाखेरि म पनि एकदमै आभारी छु, यहाँहरूसँग खुसी छु। हाम्रो बुद्ध भगवान्ज्यूले चाहिँ मलाई चाहिँ जुराइदिनु भएछ जस्तो लाग्यो। म एकदमै भित्र आत्मादेखि नै म खुसी छु। त्यसो भएको कारणले म धेरै लामो कुरा पनि भन्न चाहेन। म बिहारको संयोजक सहसंयोजक पनि परेँ, त्यही भित्र परेँ। यहाँहरूलाई चाहिँ धेरै साधुवाद छ, साधु साधु साधु। अनि मेरो नाम चन्द्रबहादुर मगर हो, दखाली मगर हो। अब बुवाको नाम दीर्घबहादुर मगर, मम्मीको नाम लालमाया मगर र मम्मी बित्नुभयो, 2 साल हुनुभयो। जबकि यो क्षेत्रमा अथवा यस बुद्ध वापा बन्नको लागि मम्मीको सहायताले म चाहिँ पुगेको थिएँ लुम्बिनीमा गुफा बस्नु अथवा त्यहाँ मम्मीको स्मरण पनि म धेरै गर्न चाहन्छु। आज मम्मीको सहायताले म यो धर्ममा अथवा यो बुद्ध शासनमा पुगेर यहाँहरू समक्ष पनि मम्मीको सहायताले नै मैले यहाँसम्म पुग्न सफल भएँ। म एकदमै आभारी छु। मम्मी जहाँ हुनुहुन्छ स्वर्गलोकमा बास होस् भन्न चाहेँ। मम्मीको अगाडि नै मेरो सुख शान्तिको लाभ होस्। मेरो मम्मीलाई पनि मम्मी हुँदाहुँदै उहाँले चाहिँ ठुलो भोजन गराउने, बिहेदान गर्ने अथवा छोरा।
यो बेदाले राम्रो भन्नु अवस्था राम्रो रहेछ नि। प्रधानमन्त्रीले सामान खायो भने नि। सबैले यति बेला सर्वप्रथम हामी दीप प्रज्वलन अघि नै बालिसकेका छौँ, अगरबत्ती पनि बालिसक्यौँ, यो आमिष पूजा पनि भइसकेको छ, कुलपितृहरूलाई पनि स्मरण गरिसकेका छौँ भने अब हामीले त्रिशरण सहित पन्चसिल ग्रहण गर्नुपर्छ। त्रिशरण सहित पन्चसिल गर्नुभन्दा अगाडि हामी अवकाश वन्दना अथवा क्षमा याचना पनि गर्नुपर्ने हुन्छ। हामीले जीवनमा यो अकुशल कर्म गरेको भए कुशल भएर जाओस् भन्दै आजको यो समयमा हाम्रो बुवा बिर्खबहादुर मगर र मम्मीलाल मगरज्यूको छोरा चन्द्रबहादुर दखाली मगर र जगतबहादुर श्रेष्ठ र पाइली माया श्रेष्ठको छोरी सुनिता श्रेष्ठ मगरज्यूसँग आज मङ्गल विवाह शुभ कार्य अहिले सम्पन्न हुन गइरहेको छ, जसको निमित्त अहिले हामी सर्वप्रथम क्षमा याचना गर्छौँ। ल एकछिनको लागि घुँडा टेक्नुहोस् है, ल एकछिनको लागि घुँडा टेक्नु। ल हामी क्षमा याचना गरेर उहाँ बुवाले सक्नुहुन्न, नगराउनुहोस्, नसक्नेले नगर्नुहोस् है। ल अहिले हामी साक्षात्कार, अहिले हामी बेलाका निर्वाण विहारमा विहार गरिरहनुभएका विहारपति उदयसेन भन्तेज्यू हाम्रो माझ हुनुहुन्छ, जसको निमित्त उहाँबाट हामीले क्षमा याचना गरेर पन्चसिल ग्रहण गर्छौँ र सबैले सँगै भनौँ है, अनि त्यसपछि छिटो पनि हुन्छ। हजुरहरूले हात जोड्नुहोस् है। ल ओकास वन्दामि भन्ते द्वारकतां सब्बं अपराधं खमत मे भन्ते।
खमामि खमामि आयु
के भयो?
अथ निब्बान सम्मिना।
यस्तो हो।
अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्रहं कत्वा शीलं देथ मे भन्ते।
इमहं वदामि तं पदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। तिसरण गमन परिपुण्यं पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नदाना वेरमणि
धेरै धेरै साधुवाद छ। सबैले पञ्चाङ्ग आन्दोलन गर्नुहोला। ल, हामीले भन्तेजीलाई बिदाई गर्नुपर्छ, त्यो पूर्व दुईजनाले दान गराउनु अनि हामी परित्राणको एउटा गरिसकेपछि
उहाँ पहेँलो गेरु वस्त्र देखिएको पहेँलो लुगा लाउनु हुने चाहिँ उहाँ चाहिँ भन्ते हुनुहुन्छ।
अनि भन्तेजीलाई हामीले बिदाई गर्नुपर्छ। समग्र रूपमा सबैले अहिले पन्चसिल पालन गर्यौँ।
भन्ते चाहिँ के हो भनेर मैले चाहिँ डिस्क्रिप्सनमा लेखेको छु भन्ते।
किन पञ्चशील पालन गर्यौँ भन्दा
अनि त्यहाँदेखि वापा मापा के हो मजाले डिस्क्रिप्सनमा लेखेको छु, डिस्क्रिप्सनमा गएर पनि हेर्नुहोला साथीहरू। अनि
माइकले चाहिँ लाइन अहिले जसरी पञ्चशील पालन गर्दाखेरि हामीहरूले हेर्नुहोस् त, प्यान्ट लगाउँदाखेरि प्यान्ट झर्छ भनेर बेल्ट लगाइन्छ कि लगाइन्न?
यस्तो खालको विवाह चाहिँ हजुरहरूले देख्नु भएको थियो कि भएको थिएन, सायद मलाई लाग्छ तपाईँहरूले देख्नु भएको छैन होला, कसै कसैले मात्रै देख्नु भएको छ कि जस्तो लाग्छ।
बेल्ट लगाइन्छ।
अनि कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट बक्समा पनि कमेन्ट छोड्नु होला है त साथीहरू।
अनि लुङ्गीमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि कस्छ भनेर पटुका बाँधे जस्तै हाम्रो जीवनमा हामीले आफ्नो मनलाई शान्त पार्नको लागि चाहिँ बाँधिएको, पञ्चशीलमा रहेको, शीलमा बसेको भनेर अहिले चाहिँ जसरी बेल्टा र पटुकाले बाँधे चाहिँ हामीले पनि मनलाई अहिले पञ्चशीलले बाँधेर बस्यौँ।
हाम्रो चाहिँ अलिकति फरक खालको विवाह हुन्छ, तर यो चाहिँ पहिला पहिला चाहिँ थिएन। अब अहिले चाहिँ मगर बौद्धको पनि अहिले अलिकति प्रचार प्रसार बढी हाम्रो धर्म संस्कृतिहरूलाई पनि खोजी सोधी हुन थालेको थियो नि त साथीहरू।
अहिले शील बाँध्नुपर्छ, शीललाई चाहिँ हामीले पालन गर्नुपर्छ भनेर।
त्यही भएर अहिले चाहिँ
शील भनेको शिरभन्दा माथिको हो होइन।
आफ्नै संस्कार संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर खोजी गरिराखेको छ होइन।
यति बेला त्यो माइक त्यसैले गर्दाखेरि ल अहिले दान गर्दै हुनुहुन्छ भन्तेजीलाई।
अनि त्यही भएर कतिले फलो पनि गर्न थालेको छौँ हामी पनि अहिले चाहिँ।
अहिले समय भोजनको समय हुन्छ, त्यसपछि हामीले परित्राण पाठ गर्छौँ। सबैले परित्राण पाठ गर्दाखेरि हामीले आह्वान सूत्र सकेपछि हामी चाहिँ मेत्त र पोप्याहालाई पनि, अनि पोप्याहा पनि सकेनौँ भने भौत सब्ब मङ्गलम सकम होइन, त्यो गरौँला।
हामी पनि मतलब म पनि अहिले चाहिँ आफ्नो कल्चर कस्तो हुन्छ होइन, कसरी मनाइन्छ, परम्पराहरू कसरी मनाइन्छ भनेर चाहिँ अलिकति बढी सोधीखोजी गर्न थालेको छु साथीहरू।
भौत सब्ब मङ्गलम अन्तिममा सकेपछि मेत्त सकेर भौत सब्ब मङ्गलमा जानेछौँ भन्दै ल नत्र नै अझै आह्वान सूत्रलाई पनि राजा तहबाट सुरु गर्नु, यहाँ सन्टी गराएर समानता चक्रवाले सुरु मैले भनिसकेपछि
अनि हजुरहरूलाई कस्तो लाग्यो भन्नु है त, हाम्रो बिहे कस्तो लाग्यो, कति कुराहरू बुझ्नुभयो, कति कुराहरू बुझ्नु भएन। यो भिडियोमा चाहिँ त्यस्तो मजाले स्पष्ट चाहिँ छैन। जे होस् हाम्रो चाहिँ बिहे यसरी हुन्छ, किनभने मैले नजिकबाट क्यामेरा लगेर खिच्नु चाहिँ पाइनँ, त्यसमा चाहिँ अलिकति मलाई पनि दुःख लागिरहेको छ साथीहरू।
सबैले यति।
अनि एटलिस्ट कति बुझ्नुभयो अनि के के बुझ्नु भएन, तपाईँहरूलाई कति बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा छोड्नु होला त।
इच्छितं पतितं पुण्यं खिप्पमेव समेधतु सब्बे पुरन्तु संघ संकप्पा चन्दो पनरसो यथा मणि ज्योति रसो यथा।
मैले जानेको र बुझेको चाहिँ तपाईँहरूलाई भन्ने छु साथीहरू। अनि त्यही हो, अब भन्तेलाई लास्टमा बिदा गर्ने भन्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ पढ्दै हुनुहुन्छ, पढ्नुपर्छ नि त।
सब्बीतियो विवज्जन्तु सब्ब रोगो विनाशन्तु माते भवन्तन्तरायो सुखी दीघायुको भव।
अनि त्यो चाहिँ अहिले चाहिँ मैले भोइस ओभर गर्नु पर्यो, धेरै हल्ला थियो नि त साथीहरू यहाँनिर चाहिँ।
अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्म वड्ढन्ति आयु वण्णो सुखं बलं।
अनि ल कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेरिदिँदै हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।
आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अथ निब्बान सम्पत्ति इमते समिज्झतु।
नयाँ खालको भिडियो हेर्नुभयो होला सायद होइन, मेरो लागि पनि नयाँ नै थियो, कति साथीहरूको लागि त नयाँ नै होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यस्तो खालको बिहे चाहिँ त्यति धेरै चाहिँ हाम्रो समाजमा चाहिँ आइसकेको छैन होइन। अनि आज चाहिँ लास्टमा के भन्छु भने आजको चाहिँ यो चाहिँ हाम्रो प्रदर्शन पनि थियो र रियल यो चाहिँ वास्तविक बिहे पनि थियो। हाम्रो चाहिँ यो कार्यक्रममा चाहिँ प्रदर्शन गर्नुपर्ने थियो, त्यसमा चाहिँ फेरि ठ्याक्कै जुरेछ उहाँहरू पनि, उहाँ पनि अलरेडी नै वापा हुनुहुन्छ। अनि उहाँको बिहे पनि यसै प्रदर्शनमा भयो है त साथीहरू। यस्तै भयो। कस्तो लाग्यो भिडियो भन्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद है त भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई। फेरि अर्को भिडियो पनि लिएर आउनेछु है त साथीहरू। ल बाई बाई।
भन्दैछु ल, सबैले साधु साधु भन्दै।
अन्तिममा चाहिँ उहाँहरू।
बेहुला बेहुलीलाई पनि मेरो चाहिँ शुभकामना छ। ल नयाँ दाम्पत्य जीवनको शुभकामना, राम्रो होस्, सुखमय होस्।
र समय धर्मदेशना
साधु साधु साधु।
सानो सानो कुरा नगर्नुहोस् अहिले। अब यहाँ उहाँलाई छुटकारा दिन्छौँ, यता आएर बस्दिनुहोस् भन्दैनौँ। हजुरहरूले चाहिँ आफ्नो।